प्रभुमा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टी अभिवादन, जय मसीह अनि नमस्कार। आशा छ तपाईहरु सबैजना परमेश्वरको प्रेम, आशिष र अनुग्रह पाएर आराम हुनुहुन्छ। सधैँ झैँ आज फेरि पनि म तपाईहरुको आफ्नै भाइ विनय घोरसाइने शर्मा तपाईहरुको अगाडि परमेश्वरको जीवित वचन बाँड्नको लागि युट्युबको माध्यमबाट जोडिन पाएकोमा सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र यो अमूल्य समयमा परमेश्वरको जीवित वचन सुन्नका लागि अन्तिम समयसम्म मलाई साथ दिनुहुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो जीवनको बाटो कहिल्यै सिधा छैन। कहिले पीडा, कहिले आँसु, कहिले रोग, कहिले विश्वासघात, के के हो के के। मलाई थाहा छ तपाईहरुमध्ये आज यहाँ कोही यस्तो व्यक्तिले मेरो वचन सुन्दै हुनुहुन्छ जसले भित्रभित्रै धेरै संघर्ष गरिरहनु भएको छ। बाहिर मुस्कान लिएर भित्र आँसुका साथ आफ्नो जीवन बिताइरहनु भएको छ। तर आज परमेश्वर तपाईलाई भन्नुहुन्छ, ए छोरो, ए मेरो छोरी, तिमी एक्लो छैनौ। भजन संग्रहको पुस्तक 34 अध्यायको 19 पदमा लेखिएको छ, धर्मीका जीवनमा धेरै संकष्टहरू आउँदछन्, तर परमप्रभुले ती सबैबाट ती धर्मी जनहरूलाई छुटकारा दिनुहुन्छ। हाम्रो जीवनमा संकष्ट आउनु पापको चिन्ह होइन, तर संकष्टमा परमेश्वरको साथ नपाउनु एकदम ठुलो खतरा हो। तर हाम्रो परमेश्वर संकष्टका समयमा सहायक बन्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनमा धेरै संकष्टहरू आउँछन् र हामी सधैँ प्रश्न गरिरहेका हुन्छौँ, प्रभु मलाई यो संकष्ट किन आयो? प्रभु यो संकष्टबाट भएर म किन गइराख्नु परेको छ? हाम्रो जीवनमा संकष्ट हाम्रो विश्वासको परीक्षा गर्नको लागि आउँदछ। उत्पत्ति 22 अध्यायमा जब परमेश्वरले अब्राहमलाई इसहाकको बलि चढाउनको लागि भन्नुभयो, यो बाइबलको सबैभन्दा भावनात्मक, सबैभन्दा गहिरो र सबैभन्दा चुनौतीपूर्ण घटना हो। यो केवल एउटा कथा होइन, यो विश्वासको एउटा अग्नि परीक्षा थियो। अब्राहम विश्वासका पिता भनेर भन्छौँ। अब्राहम परमेश्वरसँग एकदम नजिकको व्यक्ति भनेर हामी चिन्छौँ। तर अब्राहमलाई किन परीक्षा आयो? अब्राहमको जीवन हेर्दा हामीलाई थाहा हुन्छ उनले धेरै वर्ष प्रतिज्ञाको सन्तानको लागि कुरेका थिए। परमेश्वरले बाचा गर्नुभएको थियो कि म तिमीबाट ठुलो जाति बनाउनेछु र त्यो प्रतिज्ञाको सन्तान परमेश्वरले इसहाक रूपमा दिनुभएको थियो। इसहाक एउटा छोरा मात्र थिएन, इसहाक परमेश्वरको बाचा थियो, इसहाक अब्राहमको आशा थियो, इसहाक नयाँ पुस्ताको भविष्य थियो, इसहाक परमेश्वरको अद्भुत आशिष थियो। तर अचानक यहाँ परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, तिम्रो छोरा, तिमीले प्रेम गर्ने एकमात्र छोरा इसहाकलाई लिएर मोरियाको पर्वतमा जाऊ र मेरो निम्ति तिम्रो छोराको बलि चढाऊ। सोच्नुहोस् त, 25 वर्ष कुरेर पाएको त्यो सन्तान अब बलि चढाउनको लागि परमेश्वरले आदेश दिइराख्नु भएको छ। परमेश्वरले किन यस्तो गर्नुभयो? हामीलाई लाग्छ परमेश्वर क्रूर हुनुहुन्छ, परमेश्वर निर्दयी हुनुहुन्छ, तर आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वर क्रूर हुनुहुन्न, परमेश्वर निर्दयी हुनुहुन्न। त्यो त एउटा परीक्षा थियो, किनकि विश्वास परीक्षा बिना सिद्ध हुँदैन। जसरी सुन आगोमा नपस्दासम्म शुद्ध हुँदैन, त्यसै गरी विश्वास पनि परीक्षा बिना परिपक्व हुँदैन। याकूब 1 अध्यायको 3 पदमा लेखिएको छ, तिमीहरूको विश्वासको परीक्षा धैर्य उत्पन्न गर्दछ। तिमीहरूको विश्वासले, त्यो विश्वासको परीक्षाले तिमीहरूको जीवनमा धैर्य उत्पन्न गर्दछ। एकछिन सोचौँ त, अब्राहमको हृदयको अवस्था कस्तो भयो होला? सायद अब्राहम त्यहाँनिर रुँदै थिए, अब्राहम रातभरि सुत्न सकेनन् होला। तर बाइबलले भन्छ, भोलिपल्ट बिहान सबेरै उनी उठे र आफ्नो छोरालाई साथमा लिएर उनी गए। त्यहाँ कुनै बहस छैन, त्यहाँ कुनै प्रश्न छैन, त्यहाँ केवल आज्ञाकारिता मात्र छ। साँचो विश्वास भनेको बुझेर होइन, अनुभव गरेर होइन, तर भरोसामा अगाडि बढ्नु हो। आज तपाईँ र हाम्रो जीवनमा भएको इसहाक के छ त्यो सोच्न एकदमै जरुरी छ।
हाम्रो जीवनमा धेरै पटक इसहाक राम्रो कुरा हुन्छ, तर त्यो इसहाकलाई हामीले परमेश्वरभन्दा माथि राखेर परमेश्वरभन्दा ठुलो बनाइराखेका हुन्छौँ। परमेश्वर त्यो चिज तपाईँबाट खोस्न चाहनुहुन्न, उहाँ त त्यो चिजबाट तपाईँलाई निकालेर त्यो चिजभन्दा माथि पुर्याउन चाहनुहुन्छ, त्यो चिजभन्दा तपाईँलाई माथि उचाल्न चाहनुहुन्छ। जब अब्राहमले इसहाकलाई बलि चढाउन तयार भए, परमेश्वरले अन्तिम समयमा अब्राहमलाई रोक्नुभयो। त्यो स्थानमा एउटा भेडा तयार थियो। त्यहाँ परमेश्वरले देखाउनुभयो, म तिम्रो शत्रु होइन, म तिम्रो भविष्य नाश गर्न चाहन्न, म तिम्रो विश्वासलाई नयाँ स्तरमा लैजान चाहन्छु। त्यो दिनपछि अब्राहम केवल विश्वास गर्ने मानिस मात्र भएनन्, उनी विश्वासका पिता कहलाइए। एउटा आत्मिक सत्य, तपाईँको परीक्षा तपाईँको उचाइको संकेत हो। परमेश्वरले ठुलो जिम्मेवारी दिनु अगाडि ठुलो परीक्षा भएर जान दिनुहुन्छ र यदि तपाईँ अहिले सङ्घर्षमा हुनुहुन्छ भने तपाईँ डराउनु पर्दैन, तर तपाईँ तयार हुनुपर्दछ। हाम्रो जीवनमा परीक्षा परमेश्वरले आफ्नो शक्ति प्रकट गर्नको निम्ति पनि परीक्षा भएर जान दिनुहुन्छ। हामीले दानियलको पुस्तक 6 अध्यायमा हेऱ्यौँ भने सिंहको खोर र त्यहाँ परमेश्वरको महिमाको विषयमा हामी पाउँदछौँ। जब दानियल प्रार्थना गर्न नछोडेका कारण सिंहको खोरमा हालिए, त्यहाँ एउटा हार जस्तो चिज हामीले देख्दछौँ। तर सत्य के हो भने त्यहाँ खोर बिना परमेश्वरको महिमा देखिँदैन थियो। त्यहाँ राजाको आदेश थियो, षड्यन्त्रकारीहरू एकदमै खुसी थिए। दानियललाई सिंहको खोरभित्र फालियो, त्यहाँ ठुलो ढुङ्गाले खोरको मुख बन्द गरियो रातभरि। तर त्यहाँनिर दानियल बसिरहेका थिए, सिंहले त्यो दानियललाई छुँदा पनि छोएन। किन? किनकि परमेश्वरले सिंहको मुख बन्द गर्नुभयो। एउटा आत्मिक सत्य म आज तपाईँलाई बाँड्न चाहन्छु। परीक्षा बिना तपाईँको जीवनमा कुनै साक्षी बन्दैन। समस्या बिना तपाईँको जीवनबाट परमेश्वरको महिमा प्रकट हुँदैन। त्यो खोर बिना तपाईँको जीवनमा परमेश्वरको शक्ति देखिँदैन। यदि दानियल खोरमा नहालिएको भए त्यति बेलाका ती मानिसहरूले, त्यो संसारले कसरी थाहा पाउँथ्यो कि परमेश्वर जीवित हुनुहुन्छ? सायद तपाईँ पनि आज त्यस्तै सिंहको खोरमा हुनुहुन्छ। सायद अन्यायको खोरको बीचमा तपाईँ पडिराख्नु भएको छ, झुटो आरोपको खोरभित्र तपाईँ लडिराख्नु भएको छ, बिरामी अवस्थाको खोरभित्र तपाईँ लडिराख्नु भएको छ, आर्थिक सङ्कटको खोरमा तपाईँ भएर गइराख्नु भएको छ, एक्लोपनको खोरमा तपाईँ हुनुहुन्छ। तर याद गर्नुहोस्, खोर तपाईँको जीवनको अन्तिम अध्याय होइन। त्यो खोर केवल परमेश्वरको महिमा देखाउने मञ्च हो। त्यो आशाको घोषणा हो। सिंहको मुख बन्द गर्ने परमेश्वर अझै जीवित हुनुहुन्छ। उहाँ हिजो पनि शक्तिशाली हुनुहुन्थ्यो, आज पनि शक्तिशाली हुनुहुन्छ र तपाईँको समस्या उहाँको शक्ति देखाउने एउटा अवसर हो। आज डर होइन, विश्वास रोज्नुहोस् र त्यो खोरभित्र पनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भन्ने कुरालाई सधैँ मनमा लिएर अगाडि बढ्नुहोस्। हामीलाई परीक्षा परमेश्वरतर्फ फर्काउनको निम्ति पनि आउँदछ। कहिलेकाहीँ सफलता होइन, असफलताले पनि हामीलाई परमेश्वरको नजिक लिएर आउँदछ। मानिसहरू सफल हुँदाखेरि प्रार्थना कम गर्दछन्, तर जब जीवन भाँचिन्छ, जब जीवनमा समस्या आउँछ, तब त्यति बेलामा उनीहरूले घुँडा टेक्दछन्। योनाको पुस्तक 2 अध्यायको 1 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर लेखिएको छ, तब योना माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरेका थिए। ध्यान दिनुहोस्, मन्दिरमा होइन, सभामा होइन, आराधना टोलीसँग होइन, माछाको पेटभित्र। परमेश्वरले किन योनालाई माछाको पेटभित्र पुर्याउनु भयो? परमेश्वरले योनालाई नाश गर्न चाहनु भएको थिएन। उहाँले योनालाई आफूतिर फेरि फर्काउन चाहनु भएको थियो। योना परमेश्वरको बोलावटबाट भागेका थिए, परमेश्वरले दिनुभएको जिम्मेवारीबाट भागेका थिए, परमेश्वरले दिनुभएको आज्ञाबाट भागेका थिए। तर परमेश्वरले आँधी चलाउनु भयो, जहाज हल्लियो, मानिसहरूले योनालाई समुद्रमा फालिदिए। जब मानिसहरूले योनालाई समुद्रमा फाले, तब त्यही ठाउँमा परमेश्वरको योजना सुरु भयो। आज तपाईँ पनि सायद कतै न कतै फालिनु भएको छ, आफ्नो कामबाट निकालिनु भएको छ, तपाईँको सम्बन्ध टुटेको छ, तपाईँमाथि सायद विश्वासघात भएको छ, तपाईँमाथि सायद तपाईँ अपमानित बन्नुभएको छ, सायद तपाईँको जीवनमा असफलताले निराश बनाइराखेको छ। तर याद गर्नुहोस्, त्यो अन्तिम क्षण होइन, तपाईँको प्रार्थनाको जीवनको सुरुवात अब सुरु हुन सक्दछ। जहाँ तपाईँलाई मानिसले फालेका छन्, त्यही ठाउँबाट तपाईँ प्रार्थनाको वेदी खडा गर्न सक्नुहुन्छ र तपाईँ प्रार्थनाको मानिस बन्न सक्नुहुन्छ। योना बसेको माछाको पेट चारैतिरबाट बन्द ठाउँ थियो, तर परमेश्वर योनाको नजिक हुनुहुन्थ्यो। त्यो अँध्यारो ठाउँ थियो, त्यो सफा थिएन, त्यो आरामदायी थिएन। त्यो एउटै कुरा थियो, परमेश्वरतिर योनाको ध्यान। कहिलेकाहीँ परमेश्वरले हामीलाई भिडबाट अलग पार्नुहुन्छ, किनकि उहाँ तपाईँको आवाज सुन्न चाहनुहुन्छ। भिडमा हामी व्यस्त हुन्छौँ, सबै कुरा भुल्दछौँ, तर जब हाम्रो जीवनमा अँध्यारो आउँछ तब मात्र त्यो अँध्यारोमा हामी उहाँलाई खोज्दछौँ। हाम्रो असफलता परमेश्वर तर्फबाटको एउटा साइरन हो। उहाँतिर फर्किनको लागि एउटा साइरन हाम्रो असफलताबाट हामीले पाउँदछौँ। हाम्रो सफलताले कहिलेकाहीँ हाम्रो जीवनमा अहङ्कार बढाउँछ, तर त्यो असफलताले हाम्रो हृदय तोड्दछ, किनकि भाँचिएको हृदय नै परमेश्वरको मनपर्ने वेदी हो। जब सबै ढोकाहरू बन्द हुन्छन् तब प्रार्थनाको ढोका खुल्दछ। योना समुद्रमा त्यहाँ डुबे, किनकि परमेश्वरले त्यहाँ माछा तयार पारेर राख्नुभएको थियो। तपाईँको जीवनमा पनि तपाईँ डुब्नुभन्दा अगाडि नै परमेश्वरले केही कुरा तयारी गरिराख्नु भएको छ। समस्या आउनु तपाईँको जीवनको सजाय होइन, त्यो समस्याले तपाईँको जीवनको दिशा परिवर्तन हुने एउटा माध्यम बन्न सक्दछ। सङ्कष्टको समयमा हाम्रो प्रभुप्रति कतिचोटि हामी वितृष्णा लिएर आउँदछौँ। हामी कतिचोटि हाम्रो परमेश्वरमा हामी गनगन गर्दछौँ। त्यो सङ्कष्टको समयमा हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भनेर हामी त्यति बेलामा हामी गनगन गर्ने काम गर्दछौँ। तर याद गर्नुहोस्, सङ्कष्टमा परमेश्वर तपाईँको नजिक हुनुहुन्छ। भजन सङ्ग्रह 34 अध्यायको 18 पदले भन्दछ, परमप्रभु टुटेको हृदय भएकाहरूको नजिक हुनुहुन्छ। तपाईँ रोइरहनु भएको बेलामा उहाँ परमेश्वर तपाईँबाट टाढा हुनुहुन्न, उहाँ तपाईँको आँसु गन्नुहुन्छ। सङ्कष्टको समयमा परमेश्वर मौन जस्तो देखिनु भए पनि उहाँले काम गरिरहनु भएको हुन्छ। यूहन्नाको 11 अध्यायमा हामीले हेऱ्यौँ भने, सुसमाचारको पुस्तक यूहन्ना 11 अध्यायमा जब लाजरसको मृत्यु भयो, येशू ख्रीष्ट तुरुन्त त्यहाँनिर जानु भएन। किन? किनकि उहाँलाई ढिलो भएको थिएन। उहाँ सबै काम सिद्ध समयमा आफ्नो कामहरू पुरा गर्नुहुन्छ। 4 दिनपछि त्यो चिहानबाट जीवन आयो। 4 दिनपछि त्यो चिहानबाट जीवन आयो। तपाईँको जीवनमा पनि केही 4 दशक पुरानो समस्या हुन सक्छ। तपाईँको जीवनमा केही 4 वर्ष पुरानो समस्या हुन सक्छ। तपाईँको जीवनमा केही 4 महिना पुरानो समस्या हुन सक्छ, 4 हप्ता पुरानो समस्या, 4 दिन पुरानो समस्या। तर परमेश्वरले आफ्नो समयमा सबै कामहरू पुरा गर्नुहुन्छ। परमेश्वरलाई छोडिदिनुहोस् र उहाँलाई तपाईँले आफ्नो सबै कुरा सुम्पिदिनुहोस्। अझै ढिलो भएको छैन। परमेश्वरले आफ्नो समयमा उहाँले आफ्नो काम गर्नुहुन्छ। यो काम परमेश्वरको हातमा नै तपाईँले छोडिदिनुहोस्। सङ्कष्टको समयमा परमेश्वर हाम्रो बल बनिदिनुहुन्छ। दोस्रो कोरिन्थी 12 अध्यायको 9 पदमा हेऱ्यौँ भने, मेरो कृपा तिम्रो निम्ति अथवा मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ भनेर त्यहाँनिर लेखिएको छ, किनकि मेरो शक्ति कमजोरीमा पूर्ण हुँदछ। हाम्रो जीवन कहिलेकाहीँ अकल्पनीय समस्याहरूले भरिन्छ। स्वास्थ्य सम्बन्धी समस्या, आर्थिक सङ्कट, पारिवारिक चुनौती या हाम्रो आत्मिक सङ्घर्ष, यी परिस्थितिहरूले हामीलाई कमजोर बनाउने हो कि होइन भन्ने सवाल हाम्रो मनमा आएका हुन्छन्। पावल प्रेरितलाई आत्मिक दृष्टिले धेरै आशीर्वाद मिलेको थियो, तर उनको जीवनमा पनि काँडा थियो, एउटा गहिरो पीडा जुन उनले हटाइदिन परमेश्वरसँग बार बार बिन्ती गरे। तर परमप्रभु परमेश्वरले भन्नुभयो, मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ, मेरो शक्ति तिमीमा कमजोर अवस्थामा पूर्ण रूपमा देखिन्दछ। यहाँ पावलले बुझे कि मेरो समस्या हट्नु मेरो लक्ष्य होइन। सङ्कष्टले उनलाई बलियो, धैर्यवान र विश्वासमा अटल बनाउने माध्यम बनाएको कुरा हामी यहाँनिर पाउँदछौँ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, कहिलेकाहीँ हाम्रो समस्या तुरुन्त हट्दैन, तर परमेश्वरले हामीलाई त्यो समस्याबाट बलियो बनाउनुहुन्छ अनि हाम्रो कमजोरीमा परमेश्वरको शक्ति प्रकट हुन्छ। कुनै व्यक्ति आर्थिक सङ्कष्टमा छ, तर परमेश्वरको सहायताले धेरै कष्ट सहेर पनि ऊ सफल र जिम्मेवार बन्ने क्षमता उसले प्राप्त गर्दछ। कुनै विद्यार्थी पढाइमा असफल भएको हुन सक्छ, तर सङ्कष्टले त्यो विद्यार्थीलाई धैर्यवान, अनुशासित र कडा मेहनती बनाउने काम गर्दछ। कुनै बिरामीलाई लामो उपचार पछाडि पनि समस्या छ, तर सङ्कष्टले त्यो बिरामी व्यक्तिको विश्वास, धैर्य र परमेश्वरमा भरोसा बढाउँदछ।
प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, समस्या हटाउने अपेक्षा मात्र नगर्नुहोस्। हाम्रो लक्ष्य सङ्कष्टको अन्त्य होइन, सङ्कष्टको बीचमा परमेश्वरको नजिक हुनु हो। आफ्नो कमजोरी स्वीकार्नुहोस्। पावलले आफ्नो कमजोरी स्वीकार गरेर परमेश्वरको शक्तिमा निर्भर भएको कुरा हामी पाउँदछौँ। परमेश्वरको कृपामा भरोसा राख्नुहोस्। मेरो कृपा, मेरो अनुग्रह तिमीलाई पर्याप्त छ। यो पदलाई जीवनमा प्रत्येक चुनौतीमा विश्वास गर्नुहोस्। धैर्य र लगनशीलता तपाईँको आफ्नो जीवनमा विकास गर्नुहोस्। सङ्कष्टको समयमा शान्त रहनुहोस्, प्रार्थना गर्नुहोस् र काममा निरन्तरता राख्नुहोस्। समस्या हामीलाई कमजोर बनाउने होइन, परमेश्वरको शक्ति देखाउने एउटा माध्यम हो भनेर आफैलाई अगाडि बढाउनुहोस्। सङ्कष्टले तपाईँको कमजोरीलाई प्रकट गर्दछ, तर त्यही कमजोरीमा परमेश्वरले तपाईँलाई बलवान, अटल र आशिषयुक्त बनाउनुहुन्छ। यदि तपाईँ आफ्नो काँडालाई परमेश्वरको हातमा दिनुहुन्छ भने तपाईँ मात्र समस्या पार गर्नुहुन्न, तपाईँ परमेश्वरको शक्ति र कृपाको अनुभव गर्नुहुन्छ। आजको हाम्रो जीवनमा धेरै प्रकारका सङ्कष्टहरू भोग्दै आएका छौँ। रोग, आर्थिक समस्या, पारिवारिक तनाव, सेवकाईको थकान, नेतृत्वको बोझ। प्रिय प्रभुका जनहरू, तपाईँहरू अरूलाई बल दिनुहुन्छ, तर तपाईँलाई बल दिने को? आज परमेश्वर भन्नुहुन्छ, म तिम्रो सहायक हुँ। मत्ती 11 अध्यायको 28 पदमा लेखेको छ, हे सबै मेहनत गर्ने र बोझले लादिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। सङ्कष्टमा हामीले गुनासो होइन, प्रार्थना गर्नुपर्दछ। फिलिप्पी 4 अध्यायको 6 पदमा लेखिएको छ। हामीले सङ्कष्टको समयमा डर होइन, विश्वास गर्नुपर्छ। यशैया 41 अध्यायको 10 पदलाई हामीले दावी गर्न सक्दछौँ। हामीले सङ्कष्टको समयमा हार मान्ने होइन, तर धैर्य गर्नुपर्छ। रोमीको पुस्तक 8 अध्यायको 28 पदमा यसको घोषणा हामीले गर्न सक्छौँ। तपाईँको जीवनमा सायद सबै कुरा राम्रो छैन, तर सबै कुरा परमेश्वरको हातमा दिनुहोस्। आजको यो वचन युट्युबको माध्यमबाट तपाईँहरू जस जसले सुन्दै हुनुहुन्छ, सायद तपाईँ आफ्नो आँसु लुकाएर बस्नुभएको छ, जीवनबाट निराश भएर थाकेको हुनुहुन्छ, सायद अब सक्दिनँ भन्ने अवस्थामा पुगेको हुनसक्छ। परमेश्वर भन्नुहुन्छ, म तिम्रो सङ्कष्टको समयको सहायक परमेश्वर हुँ। तिमी डुब्ने छैनौ, तिमी हार्ने छैनौ, तिमी एक्लो छैनौ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हे स्वर्गीय पिता, हामी थाकेका छौँ, हामी सङ्घर्षमा छौँ, तर आज हामी स्वीकार गर्छौँ तपाईँ हाम्रो शरण स्थान हुनुहुन्छ, तपाईँ हाम्रो आँसु पुछिदिनुहुने परमेश्वर हुनुहुन्छ, हाम्रो विश्वासलाई बलियो बनाउनुहुने परमेश्वर हुनुहुन्छ। र आज यो सङ्कष्ट जुन हाम्रो जीवनमा आएको छ, त्यसबाट तपाईँको महिमाको साक्षी बनोस् भनेर हामी प्रार्थना गर्दछौँ येशूको नाउँमा, आमेन। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह अनि नमस्कार।